देश बनाउँछु, यो देशलाई साँच्चै नै समृद्धि बनाउँछु भनेर आएका रासपका सभापति पूर्व पत्रकार रवि लामिछाने पनि भित्र थन्काए, होइन। अब जनताहरूमा एउटा रविले केही गर्छ कि भन्ने चाहिँ थियो र अब पुरानो पार्टीहरूलाई भोट दिँदा दिँदा पुराना बुढापाकालाई जिताउँदा जिताउँदा जनताहरू पनि थाकिसकेका थिए, होइन। यिनीहरूबाट हुँदैन भन्ने भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, होइन। अब रवि लामिछानेले त्यति बेला नै टेलिभिजनमा आफ्नो एक किसिमको माहौल बनाइसकेका थिए, आफ्नो क्रेज बनाइसकेका थिए। त्यो उहाँले केही गरेका राम्रा कामहरू र उहाँको त्यो मिडियामा गरेका कामहरूले चाहिँ रवि लामिछानेलाई राजनीतिक क्षेत्रमा स्थापित हुन कुनै समय नै लागेन, किनकि जनता एउटा टेलिभिजनमा बोलेर जनतालाई आफ्नो बनाइसकेका थिए र केही राम्रा काम पनि गरिसकेका थिए। त्यो हुनाले रविले चाहिँ अब देश बनाउँछ, यी पुराना पार्टीहरूलाई चाहिँ विस्थापित गरिदिन्छ भनेर जनताहरू उर्ले, भोट पनि दिए। नपत्याउँदै रवि लामिछानेले जिते पनि, सरकारमा पनि बसे, नेपालको गृहमन्त्री जस्तो पदमा दुई दुईचोटि मन्त्री पनि गृहमन्त्री पनि खाए। केही केही गर्न खोज्दै थिए, खोज्दा खोज्दै त्यसलाई पनि रविलाई पनि अब साइड लगाइदिए पुराना दलका नेताहरूले। अब रवि लामिछाने हिजो पत्रकारिता गरेर आएको मान्छे, राजनीतिक नलेज कम थियो होला, तर वर्षौँ वर्षौँ पटक पटक राजनीतिमा लड्दै झगडा गर्दै उठ्दै गरेका ती बुढापाकाले रवि लामिछानेलाई ट्युसन पढाइदिए। के कहाँ सक्छन् ती बुढापाकालाई अहिलेका युवाले राजनीति गर्नलाई? त्यस कारणले गर्दाखेरि विकल्पको रूपमा नेपाली जनताहरूले रुचाएको रासोपा पार्टी यति बेला विवादित छ। व्यक्ति विवादित हो, रवि लामिछाने विवादितमा आए र सहकारी प्रकरणमा काण्डमा मुचिए। अहिले रवि भित्र छन्, अनुसन्धानको क्रममा छन्। रविले गर्दाखेरि रासोपा जन्मियो र जसरी रासोपालाई आज त्यो ठाउँमा नेपाली जनताले भोट दिएर पुर्याए, एउटा रविको टाउको, रविले गरेको नाम, रविले गरेको ट्यागलाई नै हेरेर दिए। तर आज रासोपा पार्टी नै धराप स्थितिमा पुगेको छ। अब जनताहरू झन् निराशा भइसकेका छन्। हिजो विश्वास गरेको यसले चाहिँ केही गर्छ कि भन्ने एउटा विश्वासले भोट दिएको जिताएको पार्टी नै अझ यस्तो यस्तो विषयमा लफडा परिरहेको छ। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने छुट्लान् नछुट्लान् त्यो अब अनुसन्धानको पाटो हो र त्यो अदालतले त्यो विषयमा कि दोषी ठहराउँछ कि निर्दोष ठहराउँछ, यो विषय फरक विषय। तर रवि लामिछाने रासोपाको सभापति रहँदै गर्दाखेरि रासोपा पार्टीको भविष्य चाहिँ के होला भन्ने चाहिँ आम यति बेला जनताहरूलाई चाहिँ यो विषय चाहिँ खुल्दुरी भइरहेछ, होइन। अब काङ्ग्रेसबाट पनि केही भएन, नेकपा एमालेबाट पनि केही भएन, राप्रपाबाट पनि केही हुन सकेन, माओवादीबाट पनि केही हुन सकेन। अब विकल्पको रूपमा उदाएको एउटा नयाँ पार्टी छोटो समयमा नै एउटा देशको चौथो शक्तिशाली, तेस्रो शक्तिशाली पार्टी बन्न सफल भयो, होइन। केही राम्रा काम पनि हुँदै थिए, तर पुराना पार्टी र पुराना नेताहरूले उसलाई साइड लगाइदिए। अब आम युवाहरू, हामी युवाहरूको भरोसा, अब हामीले कस्तो लिडरसिप छान्ने, हामीले कस्तो व्यक्तिलाई अब भोट दिने, त्यो छान्न, त्यो बुझ्न, त्यो हामीले अब सुरु गर्न जरुरी छ।